अब उहाँको चाहिँ वास्तवमा पनि अहिले आफै राम्रोसँग उभिन सक्नु भएको छैन नेपालमा। अहिले यो प्रधानमन्त्री उहाँ आफ्नै घर डिसअर्डरमा छ, अर्कासित के कुरा गर्न जानु? मेरै घरमा हालचाल बेहाल छ। उहाँले के भन्नुभएको छ जस्तो लाग्यो भने मलाई, म मेरो घर ठिक पार्छु, पहिला यहाँ सिस्टम बनाउँछु, त्यसपछि अनि मलाई थाहा हुन्छ यो चाइनासित के गर्ने, इन्डियासित के गर्ने, अमेरिकासित के गर्ने। अब अहिले 10तिर दौडेर प्रधानमन्त्रीले आज चाइना गएको छ, भोलि इन्डिया गएको छ, भोलि पर्सि युरोप गएको छ भन्यो भने अनि यो देशको सिस्टम कसले बनाउने, कहिले बनाउने? अहिले उसलाई दुई चार महिना अथवा एक वर्ष, एक डेढ वर्ष उसलाई सिस्टम बनाउन दियो। कमसेकम उसले गएर चिनाउनु त पर्यो मेरो देश यो हो भनेर। प्रधानमन्त्रीले के चिनाउने? अब यो मेरो देशमा न्यायपालिका करप्ट छ, लेजिस्लेचर कामै गर्दैन होइन भनेर चिनाउने अरू देशलाई गएर? उहाँले त ठोस प्लान लैजानु पर्यो कि मेरो देशमा यस्तो न्यायपालिका छ, मलाई यसरी यसलाई अगाडि लैजानु छ, मेरो कार्यपालिका यस मेरो यो निड छ, मेरो व्यवस्थापिकामा यस्तो यस्तो मानिसहरू आउँछन् र यिनीहरूले कानुन बनाउँछन् भनेर एउटा ब्लु प्रिन्ट त लिएर जानु पर्यो नि। उहाँसँग अहिले कुनै पनि नेपालीसँग नेपालको ब्लु प्रिन्टै छैन। हामी त हावामा कुरा गरिरहेछौँ। त्यसकारण उहाँलाई अलिकति टाइम दिउँ, उहाँले केही न केही आफूलाई यो देशको यो देश यो हो र यो हाम्रो डाइरेक्सन हो भन्नुभयो भने सायद।